आज आइतबार काठमाडौँमा आयोजित एक औपचारिक कार्यक्रममा एनपिएल टिम लुम्बिनी लायन्सले आफ्नो मुख्य प्रायोजकमा एनसेललाई सार्वजनिक गरेको छ। उक्त कार्यक्रममा लुम्बिनी लायन्सका लागि ब्रान्ड एम्बेसडर महानायक राजेश हमालको पनि भव्य उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा मुख्य प्रायोजन सम्बन्धमा लुम्बिनी लायन्सका अध्यक्ष ईश्वर जीसी र एनसेलका प्रबन्ध निर्देशक जाब्बोल कायो मोबलले संयुक्त हस्ताक्षर गरेका थिए। साथै कार्यक्रममा लुम्बिनी लायन्सको एनपिएलमा लगाउने खेलाडीहरूको जर्सी पनि सार्वजनिक गरिएको थियो। एनसेलसँगको सहकार्यबारे बोल्दै लुम्बिनी लायन्सका अध्यक्ष ईश्वर जीसीले एनसेल जस्तो अन्तर्राष्ट्रिय स्तरको नेपालकै अग्रणी निजी दूरसञ्चार सेवा प्रदायकसँग मुख्य प्रायोजकको रूपमा जोडिन पाएकोमा आफूहरूले आभार समेत व्यक्त गरेका छन्।
साथीभाइहरू तथा मेरा लुम्बिनी लायन्स परिवारका सदस्यहरूलाई हामी एकदमै हर्षित छौँ। अघि नै मैले भने जस्तै हामीले गर्न गइरहेको एउटा कम्पनीसँग हाम्रो यात्रा साँच्चै सुरुवात मात्रै हो भनेर भनिरहेका थियौँ। साँच्चै एउटा टेलिकम्युनिकेसनको लाइनलाई लुम्बिनी लायनमा हामीले पार्टनरको रूपमा अगाडि बढाइरहेको छौँ। साँच्चै एनसेल भनेको टेलिकम्युनिकेसनको लाइन हो र हामी लुम्बिनी लायन छौँ। यसको मतलब दुईवटा लाइन मिलेर अगाडि हामी बढ्नेछौँ र साँच्चै हाम्रो गर्जन राम्रै हुनेछ र हाम्रो जसरी हाम्रो भर्खर हाम्रो नयाँ एन्थमका बेहोमाले भन्नुभयो, साँच्चै उहाँका हरफहरू, उहाँका शब्दहरू र उहाँको जुन यो एन्थम मैदानमा पनि त्यसरी नै गुर्जिनेछ, गर्जनेछ र हामी साँच्चै देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो भूमिकालाई त्यसरी नै प्रस्ताउनेछौँ र हाम्रो छाप छोड्नेछौँ र हाम्रो आशा एकदमै बलियो छ। र भर्खर उहाँले एन्थमले भनेको चाहिँ जित्नेछौँ होला भन्नुहुन्छ, होइन, हामी साँच्चै जित्नेछौँ, पक्कै जित्नेछौँ। त्यस कारणले हाम्रो त्यो आशा र त्यो बुलन्द जोसका साथ हामी अगाडि बढेका छौँ र यहाँ त्यो बुलन्द आवाजलाई साथ दिनुहुन तपाईँहरू जसरी सक्रियता भूमिका रूपमा यहाँ आइरहनु भएको छ, त्यसरी नै तपाईँहरूको माया समर्थन रहिरहोस् र कतिपय सुझावहरू छन् भने पनि हामीलाई त्यो हामी अपेक्षा गर्छौँ। फेरि पनि सम्पूर्ण उपस्थित महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो सभा यहीँ अन्त्य भएको जानकारी गराउँछु। धेरै धेरै धन्यवाद। हाम्रा लुम्बिनी लायन्सका मुख्य लायन लगायत सम्पूर्ण लायनहरू तथा यहाँ हाम्रो छोटो समयका बावजुद पनि निमन्त्रणालाई स्वीकारेर हामीलाई सदैव साथ दिनुहुने हाम्रा पत्रकार महोदयज्यूहरूलाई यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै यस हाम्रो साइनिङ सेरेमोनी एउटा साइनिङ सेरेमोनी मात्रै नभएर क्रिकेट विकासका लागि एउटा साँच्चै फाउन्डेसन हुनेछ र क्रिकेट विकास लुम्बिनीलाई मात्र नभएर सारा नेपाललाई हामीसँग साइनिङ गर्न गइरहेका एउटा कम्पनी, जो कम्पनी हुनुहुन्छ, उहाँले हामीसँग हात मिलाएर नेपाल क्रिकेटको जग बसाल्न फेरि पनि अर्को रिफाउन्डेसन गर्नको लागि उहाँहरूले जुन जमर्को, जुन उहाँहरूले ठुलो मन गरेर हामीहरूसँग हात मिलाउँदै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै हामी आभार व्यक्त गर्दछौँ र हामी एकदमै उत्साहित छौँ। हाम्रो टिम जसरी जति सबल छ त्यति नै सबल कम्पनी हाम्रो टाइटल स्पोन्सरको रूपमा हामीले यहाँ पाइरहेका छौँ र मलाई आशा छ उहाँहरूसँग लामो यात्रा हाम्रो पक्कै पनि हुनेछ र हाम्रो एउटा यो एनपिएलमा मात्र नभएर यो त एउटा आधार मात्रै हो। हाम्रो सहयात्रा लामो समयसम्म सम्पूर्ण नेपालको कुना कुनामा र लुम्बिनीको प्रत्येक गाउँ गाउँमा हामी सहकार्य गरेर यसलाई आफ्नो तर्फबाट पनि हामीले त्यत्तिकै भूमिका निभाउनेछौँ र उहाँसँगको हातेमालो साँच्चै नै एकदमै उच्च रूपमा हामीले लानेछौँ भन्ने प्रतिज्ञा गर्दै यहाँ पाल्नुहुने सम्पूर्णलाई स्वागत गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
एनसेलसँगको सहकार्यले नेपाली क्रिकेटको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने कुरामा आफूहरू विश्वस्त रहेको अध्यक्ष जीसीले बताएका छन्।